चालु आर्थिक वर्षको पहिलो महिनामा कुल वस्तु व्यापार घाटा 16.6%ले वृद्धि भई 51 अर्ब 64 करोड पुगेको छ। व्यापार घाटा भारतसँग 22.2 र चीनसँग 27.3%ले बढेका कारण कुल व्यापार घाटा चुलिएको हो। गत आर्थिक वर्षको साउनमा 5.4%ले बढेर 7 अर्ब 59 करोड पुगेको कुल वस्तु निर्यात यस वर्ष साउनमा 11.5%ले घटेर 6 अर्ब 72 करोड रुपैयाँमा सीमित भएको छ। कुल वस्तु निर्यातमध्ये भारततर्फको निर्यात 15.4%ले तथा चीनतर्फको निर्यात 56.7%ले घटेको छ। विशेष गरी भारततर्फ जिङ्क सिट, अलैँची, लत्ता कपडा र कपर वायर रड तथा चीनतर्फ जडीबुटी, एल्युमिनियम, कपर र ब्रासका भाँडाकुँडा, पस्मिना र अगरबत्ती लगायतका वस्तुको निर्यात घटेको हो। अन्य मुलुकतर्फको निर्यात भने 1.4%ले मात्र घटेको छ। समीक्षा अवधिमा कुल वस्तु आयात 12.5%ले बढेर 58 अर्ब 36 करोड पुगेको छ। भारत र चीनबाट भएको आयात उच्च दरले बढेका कारण कुल वस्तु आयातको वृद्धि दर अघिल्लो वर्षको तुलनामा बढ्न गएको हो। कुल आयातमध्ये भारतबाट भएको आयात 16.8% तथा चीनबाट भएको आयात 23.9%ले बढेको छ। अन्य मुलुकबाट भएको आयात भने अघिल्लो वर्ष बढेकोमा यस वर्ष साउनमा 2.7%ले घटेको छ। विशेष गरी भारतबाट पेट्रोलियम पदार्थ, चामल, सवारी साधन तथा पाटपूर्जा र सिमेन्ट, चीनबाट दूरसञ्चारका उपकरण तथा पाटपूर्जा, भिडियो टेलिभिजन र पाटपूर्जा, रासायनिक मल र पोलिस्टर धागो लगायतका वस्तुको आयात बढेको हो। त्यस्तै अन्य मुलुकबाट विशेष गरी सञ्चार उपकरण तथा पाटपूर्जा, चाँदी, भिडियो टेलिभिजन तथा पाटपूर्जा र रासायनिक मल लगायतको आयात बढेको छ। गत साउनमा मुलुक भित्रने र बाहिरिने रकमको अन्तर शोधनान्तर अवस्था 2 अर्ब 70 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा 16 अर्ब 9 करोडले शोधनान्तर बचतमा थियो। कुल आयातमा भएको उल्लेख्य वृद्धि तथा विप्रेषणको सीमान्त वृद्धिका कारण चालु खाता बचत अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा न्यून रहन गएको छ। एफओबी मूल्यमा आधारित वस्तु व्यापार घाटा अघिल्लो वर्षको पहिलो महिनामा 12.7%ले बढेकोमा समीक्षा अवधिमा 15.8%ले बढी 49 अर्ब 53 करोड पुगेको छ। त्यस्तै खुद सेवा आय 64.1%ले बढेर 1 अर्ब 96 करोडले बचतमा छ। त्यस्तै खुद ट्रान्सफर आय 2%ले ह्रास भई 47 अर्ब 4 करोड पुगेको छ। ट्रान्सफर अन्तर्गत विप्रेषण आप्रवाह अघिल्लो वर्षको 23.8% वृद्धिको तुलनामा समीक्षा अवधिमा 0.8%को सीमान्त दरले वृद्धि भई 42 अर्ब 19 करोड रुपैयाँ पुगेको छ। गत साउन मसान्तमा कुल विदेशी विनिमय सञ्चित गत वर्ष असार मसान्तको तुलनामा 1.3%ले वृद्धि भई 673 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। गत वर्ष साउनमा यस्तो स्थिति 555 अर्ब 88 करोड रुपैयाँ रहेको थियो। साउनको आयातलाई आधार मान्दा विदेशी विनिमय सञ्चितको विद्यमान स्तरले कम्तीमा पनि 10 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने नेपाल राष्ट्र बैंकले जनाएको छ।